यहाँहरूलाई स्वागत छ र आज म कर्कट राशि 2081 साल असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। 2081 साल असोज महिना तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, प्रेम, विवाह, सन्तान, भूमि, भवन, संस्था आदि क्षेत्रमा तपाईको लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म यहाँहरूको लागि सुख शान्ति समृद्धिको कामना गर्दै आज हामीले कर्कट राशिको बारेमा, असोज महिनाको बारेमा चर्चा गर्नेछौँ। भगवानले सबैको रक्षा गरून्, कल्याण गरून्। असोज महिनाभरि तपाईहरूको यदि जन्म दिवस परेको छ भने पनि जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु। कर्कट राशिका व्यक्तिहरूलाई यो महिनामा धेरै ग्रहहरूको परिवर्तन छ। सूर्य, बुध, मंगल, शुक्र यसै गरी ग्रहहरूको परिवर्तन छ। यसका कारणले गर्दा हामीले समग्रमा कर्कट राशिका व्यक्तिहरूलाई समग्रमा धेरै कुराहरू लामो नगरिकन कर्कट राशिको बारेमा भविष्यवाणी हेर्ने हो भने सूर्य दोस्रो घरमा गोचर गर्नुहुनेछ, सिंह राशिको मालिक भएर कन्या राशिमा। यसले तपाईको लागि सूर्य दोस्रो घरको मालिक भएर तपाईको पराक्रम भावमा गोचर गर्नुहुनेछ कर्कट राशिलाई। यो बेला तपाईको थुप्रै धन सम्पत्ति कमाउने, असोज महिनाभरि धनधान्य, सुख शान्ति, समृद्धि, धन आर्जन गर्ने, देश विदेशको भ्रमण गर्ने, क्षमताको विकास हुने, पराक्रम बढ्ने, आँट बल्ने, जोस बल्ने, स्वास्थ्य राम्रो रहने, दाजुभाइ दिदीबहिनी आफन्तजनबाट शुभ फलको प्राप्ति हुने योगहरू कर्कट राशिलाई बनेको छ। असोज महिनाभरि तपाईको लागि विभिन्न ठाउँमा लगानी गर्न सकिन्छ, नयाँ व्यापारको सुरुवात गर्न सकिन्छ, धर्म कर्मसँग तीर्थयात्राहरू गर्ने योगहरू छन्, जागिर पेसामा राम्रो रहेको छ, उन्नति प्रगतिको योग छ, बचत गर्नमा तपाईको लागि राम्रो देखिएको छ, भाग्यले निरन्तर साथ दिनेछ। जागिर व्यापार व्यवसायमा आफ्नो प्रयासहरू सफल हुनेछन्, थप लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापारमा नयाँ नयाँ रणनीतिहरू र आफूले कुराहरूलाई अपनाएर पनि तपाईले धेरै लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, धेरै खुसीहरू प्राप्ति गर्ने योगहरू छन्। आर्थिक हिसाबले तपाईको लागि यो समयमा थुप्रै पैसाहरू कमाउन सक्नुहुन्छ, अवसरको फाइदा उठाउन सक्नुहुन्छ। व्यक्तिगत जीवन, जीवनसाथीबाट धेरै खुसीको महसुस तपाईले गर्न सक्नुहुन्छ। अचम्मको यात्राको योजना बनाउन सक्नुहुन्छ। स्वास्थ्यसँग सम्बन्धित तपाईले उच्च स्वास्थ्यको लागि आनन्द उठाउनु पर्ने हुन्छ। त्यसैका कारणले स्वास्थ्यमा अद्भुत राम्रो छ। वास्तविक जीवन कर्कट राशिलाई हेर्ने हो भने 2081 साल असोज महिनामा अमृतकै वर्षा र यसै गरी कुनै भगवानको वरदान भन्दा कम देखिँदैन। वहीँ अब फेरि बुध ग्रह अस्त हुँदैछ। यसले बुध तेस्रो र बाह्रौँ घरको स्वामी भएर दोस्रो घरमा बुध सिंह राशिमा अस्त हुनेछ। यसले चाहिँ अलिकति पैसालाई हानि गर्ने, पैसा बचत गर्न गाह्रो हुने, अलिकति कठिनाइको समस्याको सामना गर्नुपर्ने, सोचे जस्तो नहुने, चिन्ताको विषय, आफन्तबाट पनि राम्रो परिणाम नहुने, बोलीमा खराबी बनाउने, बोलीले अरूलाई गलत अर्थ लगाइदिने, यी विभिन्न कारणहरू बन्न सक्छन्। बुध अलिकति खराब छ, अस्त हुँदैछ र अन्य फेरि त्यसपछि फेरि बुधले केही समयको लागि मात्रै त्यो गर्छ, त्यसपछि तुरुन्त फेरि बुधले राम्रो फल पनि दिँदैछ र यसै कारणले गर्दाखेरि अलिकति त्यति बेलाको केही 10-15 दिनको लागि बोलीमा अलिकति नियन्त्रण गर्नुहोला। जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन, कामको रुचिको महसुस यसले गराउन सक्छ र केही गुप्त धन, उच्च सम्पत्तिहरूको प्राप्ति गर्न सक्छ। उच्च अधिकारीबाट केही सम्मान पाउन अलिकति गाह्रो बनाए तापनि आफ्नो कामहरू परिवर्तन गर्ने जिज्ञासा मन तपाईँको विचार हुन सक्छ। यस अवधिमा व्यापार, व्यवसाय, कल कारखानामा घाटा बेर्नुपर्ने पनि हुन सक्छ। बुधले गर्दा केही नोक्सान गराउन सक्छ। त्यस कारणले गर्दा बुधलाई चाहिँ अलिकति प्राथमिकता दिनु पर्यो। प्रेम जीवनमा कमीको महसुस आदि गराउन सक्छ, हानि गराउन सक्छ, साथीको विश्वासलाई कमी गराउन सक्छ, खुसीको कम गराउन सक्छ। स्वास्थ्यका कारणले दाँत घाँटी दुख्ने समस्याहरू आउन सक्छन्। ओम सोमाय नमः मन्त्रको जप गर्ने। अब वहीँ फेरि शुक्र तपाईँको आफ्नै राशिमा गोचर गर्दैछ। कर्कट राशिका व्यक्तिहरूलाई हेर्ने हो भने तुला राशिमा शुक्रको गोचर हुन्छ। त्यो बेलामा तपाईँको शुक्र चाहिँ 11औं घरको मालिक हो र तपाईँको लागि चौथो घरको स्वामी, जुन तपाईँको चौथो घरमा गएर गोचर गर्दैछ। 11औं र तपाईँको चौथो घरको मालिक भएर चौथै घरमा गएर सुख भावमा गएर शुक्र गोचर गर्दैछन् यही 2081 साल असोज महिनामा। यसले गर्दा कुण्डलीको सातौं घरमा एउटा किसिमले हेर्ने हो भने घरेलु जीवन, घर, वाहन, सुख, शान्ति, समृद्धि, माताको लागि यो अत्यन्त फलदायी छ। कर्कट राशिलाई रातारात शुक्रले करोडपति र अरबपति बनाउन सक्छन्, ठुलो धनराशिहरू प्राप्ति गराउन सक्छन्, धनको विषयमा चमत्कार हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, अनेक प्रकारका लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। सबैभन्दा राम्रो अद्भुत खुसीले भरिने योगहरू देखाएको छ। शुक्रको गोचर यहाँ रहँदाखेरि तपाईँको पारिवारिक जीवनमा राम्रोभन्दा राम्रो प्रतिफल, आमासँगको सम्बन्धमा प्रेम र परिपूर्णता रहनेछ, आमासँगको साथ सहयोगहरू प्राप्ति गर्नेछ, मान सम्मान, घर किन्ने, गँडेरी किन्ने, घर बनाउने कार्यहरू लगानीकर्ताहरूका लागि अनुकूल रहेको छ। यसबारेमा तपाईँले घर मर्मत गर्ने, सजावटहरू गर्ने अनेक प्रकारका समृद्धिहरू तपाईँका जीवनमा देखिएका छन्, जसका कारणले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका लाभहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएको कारणले गर्दा शुक्रले तपाईँलाई रङ्कबाट राजा, राजाबाट अरबपति खरबपति बनाइदिने, विश्व व्यापारमा राम्रो प्रतिफल परिणामहरूको वृद्धि गरिदिने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दा यदि तपाईँ यो शुक्रको गोचरलाई हेर्ने हो भने सबैभन्दा सर्वश्रेष्ठ नै रहेको देखिन्छ। साथमा चाहिँ शुक्रले तपाईँलाई घर सजावट, डिजाइनिङ, फेसन, कला, सङ्गीत, मोल्डिङ, कलाकार, पुस्तक पसल, स्कुल कलेजहरू विभिन्न क्षेत्रमा राम्रो देखाएको छ र केही पिता पक्षबाट पनि आफूलाई केही सहयोगहरू प्राप्ति हुनेछन्। ठुला ठुला दाजुभाइ दिदीबहिनीबाट सहयोग तपाईँले भेट्नुहुनेछ। अनेक प्रकारका मूल्यहरू वस्तुहरू प्राप्ति गर्न सक्नुहुन्छ। घरमा खुसी सुख शान्तिहरू, आमाको लागि पैसाको लागि नयाँ फर्निचर किन्ने शुक्रको यो गोचर तपाईँको लागि राम्रो राम्रो अद्भुत सफलता प्राप्तिका योगहरू रहेका छन्, जसका कारणले गर्दा प्रत्यक्ष रूपमा शुक्र तपाईँको चौथो घरमा रहेर दशौं घरलाई पनि हेर्नेछन्। यसका कारणले कुनै भगवानको वरदानभन्दा कम देखिँदैन। तुला राशिमा शुक्रको गोचर यस कर्कट राशिलाई फलदायक नै देखिन्छ। वहीँ मङ्गलको गोचर छ। मङ्गलको गोचर तपाईँको लागि यसले चाहिँ कर्कट राशिमा लग्नमा गएर नीच राशिमा गोचर गर्नेछ। यो अवस्थामा यो कारक ग्रहको अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। मङ्गलले अलिकति बढी रिस उठाउन सक्छ। सबैभन्दा यो नीच राशिमा रहेको कारणले स्वास्थ्य बिग्रने, पार्टनरमा बिग्रने, पति पत्नीमा समस्या, स्वास्थ्यमा समस्या, मङ्गलका कारणले व्यापारमा हानि, उच्च रक्तचापको समस्याहरू, बीपी उच्च रक्तचापका यी समस्याका कारणले हानि पुग्ने, हतारमा कुनै कार्य नगर्नुहोला, सोच विचार गरेर काम गर्नुपर्छ। आफन्त जीवनसाथीबाट अलिकति होसियार रहनुपर्छ। अनावश्यक काम कर्म, व्यापार व्यवसाय, आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने यी विभिन्न धन सम्पत्ति सबै क्षेत्रमा अलिकति कमजोरीका योगहरू छन्। यस कारणले गर्दा तपाईँले जति पनि हुन्छ सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ। जस्तोसुकै परिस्थिति आए पनि साथमा चाहिँ तपाईँले अलिकति धैर्यता गर्नुपर्छ, आत्तिनु हुँदैन। र किनकि मङ्गल ग्रह तपाईँको लागि जो कर्कट राशिका व्यक्तिलाई सबैभन्दा हामीले लाभदायक ग्रह मङ्गललाई मानिन्छ, तर पनि यो मङ्गल एउटा अहङ्कार ऊर्जाको ग्रह हो, तातो ग्रह हो। यसले चाहिँ तपाईँलाई केही नराम्रो नतिजा अपेक्षा गर्न सक्छ, दिन सक्छ। मङ्गल ग्रहले चाहेर पनि पूर्ण सहयोग गर्न सक्दैन तपाईँलाई, किनकि नीच राशिमा छ, सप्तम भावमा यसको दृष्टि छ, सुख भावमा दृष्टि छ र यसै गरी कर्मस्थानमा यसको दृष्टि छ। यसले अलिकति नराम्रो प्रभावहरू तपाईँलाई पार्न सक्छ। महत्त्वपूर्ण कामको लागि, घरको लागि, काम कर्मको लागि विभिन्न क्षेत्रबाट तपाईँको लागि यसले अप्ठ्यारो परिस्थितिहरू, दुर्घटनाको सङ्केतहरू, नराम्रो प्रभावहरू तपाईँको लागि यसले पार्न सक्ने भएका कारणले गर्दाखेरि हामीले सबै क्षेत्रबाट जोगिनुपर्छ, अपमानबाट जोगिनुपर्छ, रिसबाट जोगिनुपर्छ, लगानी गर्दाखेरि विचार गर्नुपर्छ। मङ्गल ग्रह तपाईँको लागि त्यति पोजिटिभ छैन र असोज महिनामा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। वहीँ बुधले पनि पूर्ण रूपमा राशि परिवर्तन गरेर कन्या राशि उच्च राशिमा गोचर गर्नेछ। तेस्रो घरको बुध गोचर तपाईँको लागि यसले भरिपूर्ण साथ, सहयोग, समर्थन, धन, सुख, शान्ति, समृद्धि, सहभागी आदिता पारिवारिक जीवनमा आफन्तजन, दाजुभाइ, दिदीबहिनी, देवालय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारको भ्रमणहरू, राम्रो राम्रो प्रतिफल परिणामहरू, अरूको यसै गरी छोटी दूरीको यात्रा, लामो दूरीको यात्रा, योजनाहरू, लोकप्रियता हासिल गर्न सकिने फलस्वरूप तपाईँको लागि खुसीका योगहरू छन्। व्यापार व्यवसाय फलस्वरूप तपाईँको लागि राम्रो छ। जीवनमा मान सम्मान कौशल्यता प्राप्त गराउन सक्ने देखाएको छ। कार्यस्थलमा पनि तपाईँको लागि राम्रो बनाउनेछ। यस अवधिमा आफूले गर्न नसकेका कार्यहरू पनि सफल भएर जानेछन्। खेलकुदमा भाग लिन सक्नुहुन्छ। कम्युनिकेसन, अध्ययन, अध्यापन तपाईँको लागि विद्यार्थीहरूका लागि निरन्तर राम्रो बनाएर तपाईँलाई यसले धेरै कुराहरूको फल यसले चाहिँ दिन सक्छ। बुध किनकि तपाईँको लागि कन्या राशिमा उच्च भएर फेरि गोचर गर्नेछ, जसका कारणले पहिला बुध अस्त हुनेछ केही समयको लागि, फेरि पुनः रूपमा तपाईँलाई बुध कन्या राशिमा प्रवेश गर्दाखेरि धेरै राम्रो प्रतिफल सामान्यतः राजयोग बनाउनेछ, जसका कारणले यसको नतिजा स्वरूप तपाईँलाई व्यापार व्यवसाय देश विदेशदेखि लिएर आत्मसम्मान विश्वासबाट तपाईँको लागि अद्भुत राम्रो योगहरू देखाउनेछ र सहयोगीहरू जुट्नेछन्। अनावश्यक खर्चबाट जोगिनुहोला र तपाईँको लागि यसमा चाहिँ कुनै दुखी गरिबहरूलाई औषधि वितरण गरिदिनु होला। राम्रो राम्रो प्रतिफलको परिणामहरू प्राप्ति हुनेछ। राधे।